Hello guys, good morning. I hope हजुर एकदम सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। गाइज, हजुरहरूले बिहान बिहान भिडियो स्टार्ट किन गर्यो भन्नुभयो होला। आज मैले के के गर्छु, कहाँ कहाँ जान्छु भनेर भिडियो स्टार्ट गरिरहेको छु। हजुरहरूले हेरेर सपोर्ट गरिदिनु होला। Like, comment, share and subscribe गरिदिन नबिर्सनु होला।
हामी चाहिँ फाइनली कबेलीको साग टिपेर कबेलीको साग बनाउन लागिरहेको छौँ।
फाइनली बहिनी र म चाहिँ यहाँ देख्न सक्नुहुन्छ, खानासाना खाएर यसरी बसिरहेको छौँ। बसिरहेको अवस्था देख्न सक्नुहुन्छ। यहाँ चाहिँ माथि बल्ब छ र बल्ब बलेर कस्तो मधुरो देखिरहेको छ। हाम्रो अवस्था यस्तै छ साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ। फाइनली म चाहिँ माउलो गएर, माउलो श्राद्ध थियो नि त, हजुरहरूले किन गएको होला भनेर भन्नुभयो होला। माउलो श्राद्ध थियो, सो माउलो बोलाउनु भएको थियो। म चाहिँ माउलो गएर घर फर्कँदै छु। घर गएर फेरि मम्मीहरूलाई पठाइदिन्छु। म चाहिँ बिहानै गएको थिएँ नानीलाई लिएर माउलो, हल्का फुल्का काम गरेँ। अनि चाहिँ हजुरहरूले भन्नुभयो होला माउलो गएर पनि किन नबसेको भनेर। मम्मीहरू चाहिँ घरमै हुनुहुन्छ नि त, मम्मीहरूलाई पनि पठाइदिनु पऱ्यो खाना खान। फेरि मम्मीहरूले टिका नलाएसम्म खाना खानुहुन्न कि हजुरबुवाले फेरि, त्यही भएर म चाहिँ फाइनली टिका पनि लगाएर खानासाना खाएर घर हिँडिरहेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ माउलो फेरि आज जिजू हजुरआमाको श्राद्ध थियो कि, सो त्यही भएर गएको थिएँ, बोलाउनु भएको थियो जिजू हजुरआमाको श्राद्धमा माइजूले। सो माउलो पनि गएर नि आइसक्यो। हेर्न सक्नुहुन्छ हजुरहरूले कस्तो राम्रो मौसम छ कि आजको, फेरि धेरै राम्रो घाम लागिरहेको जस्तो छ। हेर्न सक्नुहुन्छ, यस्तो राम्रो हरियाली देख्न सक्नुहुन्छ हाम्रो घरदेखि। सो गाइजहरू, फाइनल्ली म पनि अब घर पुग्न पुग्न आँटिसकेको अवस्था छ। अब हाम्रो फेरि माउलो पनि नजिकै छ, घर पनि नजिकै छ, सो त्यसैले टाढो जानु पर्दैन। यस्तो राम्रो ठाउँहरू, यस्तो राम्रो मकै छ हाम्रो, पुरै बटासले ढलाइदिएको अवस्था पनि छ। हाम्रो घरदेखि चाहिँ ठुलो ठुलो बडीघाट खोला देख्न सकिन्छ, तर यहाँ झाडीले गर्दा चाहिँ राम्रोसँग देखिएको छैन। यस्तो राम्रो घाम पनि लागिरहेको अवस्था छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। गाइज, म चाहिँ घर पुग्न आँटिसकेँ, घर पुग्न लागिसकेँ, घर आइसकेँ भनौँ न त। गोठमा आएको पनि त घर आइसकेको नै हो। लास्टै स्याहा स्याहा भइसकेको छ। फाइनली घर नि आएँ, हेर्न सक्नुहुन्छ। ल यहाँ ए दिदी नमस्ते, मेरो दिदी भर्खर आएको रहेछ सरप्राइज दिनको लागि। फाइनल्ली घर नि आएँ, लास्टै गर्नुभयो। यहाँ चाहिँ हाम्रो दुईजना दिदी र भाइ बसिरहेको अवस्था छ। नमस्ते, खुट्टामा ढोग्नु होला नि त्यसलाई त। यहाँ दिदी हुनुहुन्छ मेरो ठुलो दिदी, यो चाहिँ मेरो भाइ।
यहाँ चाहिँ दिदीले भाइको मोबाइल चेक गर्दै हुनुहुन्छ, हजुरले हेर्न सक्नुहुन्छ साथीहरू। साथीहरू, हजुरलाई मेरो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तो हिसाबले प्रतिक्रिया दिन नबिर्सनु होला अनि like, comment, share and subscribe गरिदिनु होला है त साथीहरू। हजुरहरूको साथ र सपोर्ट चाहिएको छ मलाई। हामी चाहिँ दिदी बहिनी भएर झार गोड्न हिँड्यौँ। मेरो माइली दिदी, मेरो कान्छी बहिनी अनि अगाडि मामा, भाइ, ठुलो दिदी र नानी हिँडिरहनु भएको छ। हामी चाहिँ लाग्यो। यो हाम्रो बारी चाहिँ यहीँ हो साथीहरू, देख्न सक्नुहुन्छ हजुरहरूले। हामी चाहिँ फाइनल्ली झार गोड्न हिँड्यो। सबैभन्दा पहिला हामी माउलो जान्छौँ अनि माउलो गएर आएर झार गोड्छौँ है साथीहरू, देख्न सक्नुहुन्छ हजुरहरूले।
फाइनली हामी चाहिँ माउलो आइसकेको अवस्था छ, हजुरहरूले देख्न सक्नुहुन्छ। फाइनल्ली मामाले कटहर पनि ल्याइसक्नु भएको अवस्था छ।
माउलो हजुरबुवाले एक्लै भएर कटहर खानु भएन अनि हामीलाई बोलाउनु भएको थियो, त्यही भएर हामीले चाहिँ कटहर खाँदैछौँ। हजुरबुवा, दिदी, मामा, भाइ सबैजना मिलेर एकदम रमाइलो भयो, धेरै धेरै रमाइलो भयो। अनि सबैजना मिलेर यहाँ देख्न सक्नुहुन्छ कटहर खाँदैछौँ। हजुरबुवा पनि हुनुहुन्छ, हजुरबुवा एक्लै भएर खानु भएन, सो अब म पनि कटहर खान्छु है। साथीहरू, हजुरले यता पनि हेर्न सक्नुहुन्छ कुखुरा र परेवाहरू, कति धेरै परेवाहरू रहेको छ। परेवा त शान्तिको प्रतीक हो भन्छ नि त, मानिन्छ। हजुरहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ परेवा, कुखुरा कति धेरै छ। हजुरहरूले हाम्रो मौलो रहेको छ यो चाहिँ कति राम्रो के परेवै परेवाहरू।
गाइज, हजुरहरूले देख्न सक्नुहुन्छ यस्तो राम्रो राम्रो सुन्तलाहरू फुलिरहेको छ। सुन्तलाको रुख हेर्न सक्नुहुन्छ, यस्तो राम्रो राम्रो सुन्तलाहरू रहेको छ यहाँ हाम्रो मौलो चाहिँ। हजुरहरूले देख्न सक्नुहुन्छ। यो पनि सुन्तलाको रुख, यो पनि सुन्तलाको रुख, यो पनि पल्लो पनि सुन्तलाको रुख, यो परको पनि सुन्तलाको रुख, सुन्तलाको रुख मात्रै।
चाहिँ मैले चाहिँ मामाले करेला टिप्छु, करेला कस्तो मनपर्छ भनिरहेको थिएँ। मामाले चाहिँ त्यही छ टिप भन्नुभएको छ, हजुरले हेर्न सक्नुहुन्छ।
गाइज, यही हो हाम्रो तिते करेला। मामाले चाहिँ टिपेर लिएर जाऊ भन्नुभयो, म चाहिँ टिप्न जाँदैछु, हेर्न सक्नुहुन्छ।
म चाहिँ तिते करेला टिप्न रुखमा चढिसकेको छु, हेर्न सक्नुहुन्छ।
गाइज, वाउ, यसलाई के भन्छ अरे? करेला, बिटर गार्ड। करेला। यी अर्को पनि नसरी टिप्यौँ। हामीले टिपेको करेला यो भयो, अनि यो पनि भयो, अनि यो भयो, अनि यति ठुलोवाला पनि थियो। अनि यो चाहिँ नानीको लागि नस्पाती एउटा मात्र टिपेको मैले, त्यही पनि राम्रो छैन, कुहिएको छ त्यही पनि। त्यस्तो राम्रो राम्रो करेला चाहिन्छ भने सम्पर्क गर्नु।
यहाँ चाहिँ मामाले तिते करेला टिप्दै हुनुहुन्छ, हजुरले हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, मामाले हाम्रो लागि तिते करेला टिपिदिँदै हुनुहुन्छ।
फाइनल्ली चाहिँ हेर्न सक्नुहुन्छ झार गोडिरहेको अवस्था छ, झार गोडिरहेको देख्न सक्नुहुन्छ। यतापट्टि दुई बहिनी, यतापट्टि दुई बहिनी। गाइजहरूलाई दुई बहिनी भएर झार गोड्ने मेलामा अन्ताक्षरी खेल्न गइरहेको हुनुहुन्छ हाम्रो दिदीहरू, हेर्न सक्नुहुन्छ। दिदी भर्सेस बहिनी, यतापट्टि ठुलो दिदी हुनुहुन्छ, यतापट्टि दुई बहिनी, यतापट्टि दिदी र म दुई बहिनी छौँ है। गाइजहरू हेर्न सक्नुहुन्छ। ल यहाँ पनि झार पनि गोडिरहेको छौँ है दिदी। गाइज, फेरि पनि स्वागत छ, हजुरहरूले हेर्न सक्नुहुन्छ हामीले फेरि पनि साँझको लागि फर्सीको साग बनाउँदैछौँ। यहाँ दिदी हुनुहुन्छ, दिदीलाई देखाइदिउँ किन, यहाँ दिदी हुनुहुन्छ। यता म चाहिँ फर्सीको साग बनाउन गइरहेको छु, हेर्न सक्नुहुन्छ हजुरले। हामीले चाहिँ साँझमा जहिले पनि रोटी बनाएर खान्छौँ, सो रोटी बनाएर सकेर फर्सीको साग बनाउन गइरहेको छु। म चाहिँ फाइनल्ली खानासाना खाएर अनि भाँडासाँडा माझेर म चाहिँ रुममा आइसकेको छु। हजुरहरूलाई भिडियो बनाएर देखाउन पाएन, त्यसको लागि क्षमा प्रार्थी छु। आजको लागि यति नै, यो भिडियो अन्त्य गर्न चाहन्छु। बाई बाई, जय नेपाल।